आदरणीय दर्शकवृन्द, पछिल्लो समय निकै विवादमा तानिएको र निरन्तर रूपमा विरोधी पक्षहरूले लागिराख्नु भएको छ। रङ्गशाला भत्काउँछु, डोजर लाउँछु, बम पड्काउँछु र अन्य विविध विषयहरू भनेर निरन्तर रूपमा लागिराख्नु भएको छ, खैरो खनिराख्नु भएको छ। यो विषयमा के छ समाजसेवी सुनिल केसीको धारणा र अहिले पछिल्लो समयको नयाँ अपडेट के छ, विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ सुनिल सर।
हस्, धन्यवाद।
पछिल्लो समय त निकै तपाईँहरू कमजोर देखिनुभयो, विरोधी पक्षहरूले बम पड्काउँछु भत्काउँछु भनिरहँदाखेरि
कसले भत्काउँछु त्यो कसले भने? कसले भत्काउँछु भने?
सामाजिक सञ्जालमा सुन्नु भएन?
त्यही त कसले भने रहेछ भत्काउँछु भनेर? भत्काउँछु भन्नुभएको रहेछ, डोजर लगाउँछु, बम पड्काउँछु, कसको के फुस्काउँछु के इत्यादि रहेछ होइन? त्यस्तै त्यस्तै वर्ड रहेछ होइन?
हजुर
सबै मान्छेले बोल्ने वर्ड त्यस्तै हुँदो रहेछ होइन? पढे लेखेको मान्छेले बोल्ने वर्ड त्यस्तै रहेछ, अरू त अनपढ रहेछन् नि त। सुन्दैछु मैले पनि, हेर्दैछु, बुझ्दैछु।
सुनिल सर, यो पक्षधरहरू कमजोर भएका हुन्?
यी छ नि आफू पनि के गर्न नसक्ने र अरूले के गर्यो भने खुट्टा तान्ने प्रविधिका मान्छे हुन्छ नि।
हजुर
उनीहरूले जुन तल्लो लेभलमा बसेर जुन चाहिँ गाली गरेका छ नि धुर्मुसलाई, र धुर्मुसलाई जतिजना मान्छेले सहयोग गरेका छन् ती मान्छेलाई यिनीहरूले गाली गरेका छन् नि।
हजुर,
पहिला यिनीहरूको हैसियत के रहेछ भनेर त्यो त हेर्नुपर्छ क्या। तपाईँहरू मिडियाले खोज्नुहोस् न, तपाईँहरूको काम हो नि त्यो। खै खोजेको के गर्नुभयो समाजको लागि अहिलेसम्म? दिनदुखी गरिबको लागि घरबाट बाहिर गएर के निकाल्न सक्नुभयो? एक रुपियाँ निकाल्न सक्नु भएको छ दिनदुखी गरिबको लागि? काहीँ भनिदिनु भएको छ? के गर्नु भएको छ? मुखले बोलेर मात्र हुँदैन नि, प्रतिप्रश्न तेर्साउनुहोस् न उहाँहरूलाई। खै तेर्साएको तपाईँहरूले? एउटाले समाजसेवा गर्छ, एउटाले गरे भनेर भनिदिन्छ, एउटाले यो गर्छ, एउटाले गरे भनेर भनिदिन्छ। जसले काम गर्छ दिनदुखी के आजको दिनमाथि रङ्गशाला त्यो जुन चाहिँ क्रिकेट स्टेडियम छ, जुन चाहिँ त्यहाँ तपाईँको 500 बिघा जमिन छ, त्यो बिघामा त सबै 500 बिघा त रङ्गशालाको लागि मात्रै उपयुक्त गरेको त सबै लिएको त होइन होला। त्योभन्दा अरू ठाउँमा काम भएको खै त? अरू विश्वविद्यालयमा काम भएको खै त? अरू 300 के अरे बिघा जमिनमाथि खै त काम भएको? त्यहाँ हेर्न जानुहोस् त, तपाईँहरूको क्यामेरा लगेर तेर्साउनुहोस् त, त्यो के अरे रामपुरमा गएर के अरे चितवनमा लगेर त्यहाँको व्यवस्थाको, त्यहाँको स्टाफ बस्ने ठाउँ कस्तो छ, त्यहाँ झारपात उम्रेर त्यो खाइ त्यसरी हुन्छ कृषिको काम त्यसरी हुन्छ कि बोलेर हुन्छ कि त्यहाँ गएर खाल्टो खनेर जोत्नुपर्छ? थाहा छैन होला। त्यहाँ कलम र किताबमा मात्र बोलेर ठुला ठुला कुरा गरेर हुन्छ? ठाउँमा जानु पर्यो। काठमाडौँमा बस्ने अनि ठुलो ठुलो कुरा गरेर हुन्छ? कहाँ गर्ने कृषि? पक्कै पनि यो भृकुटी मण्डपमा गर्ने त होइन होला, मेरो घर अगाडि गर्ने त होइन होला, ठाउँमा गर्ने होला त।
होइन सुनेर तपाईँले सुन्नुभयो, तपाईँले सुनिहाल्नुभयो, मेरै अन्तर्वार्ता भन्नुभएको छ केही व्यक्तिहरूले, मलाई त क्रिकेट यो ऊ चाहियो अरे, टुडी खेल चाहियो,
के भन्नुभयो? कसलाई टुडी खेल चाहिएला, कसलाई नारायण हिटी दरबार चाहिएला, कसलाई के चाहिएला, त्यो मलाई मेरो विषय।
सार्वजनिक जङ्गल जग्गालाई यसरी दुरुपयोग गर्ने हो भने मलाई टुडी खेल चाहियो भन्नुभयो।
ए बाबा, सक्नु पर्यो नि, खुट्टी हेरेर चाल पाइन्छ के मान्छेको, बुझ्नु भएन? त्यत्तिकै बोलेर हुन्छ सबैले? बोलेर मात्र त केही पनि हुँदैन होला नि। बोलेर केही हुन्छ? काम गर्नु परेन? तपाईँलाई भन्दैछु त, मैले काम गरेको छु कि के गरेको छु, मेरो प्रमाणसहित त्यो तपाईँले खोलेर हेर्नुहोस् भनेको छु त। बोलेर हुन्छ? काम गर्नु पर्यो, बुझ्नुभयो?
हजुर
बोलाइले त यहाँ सबैको हुन्छ, बोलेर मात्र सबै कुरा भिड्ने भएको भए आज देश स्विजरल्यान्ड र सिङ्गापुर बन्थ्यो होला के।
होइन सुनिल सर, अहिले पछिल्लो समय अभिव्यक्ति दिइराख्नु भएको छ, हामी जसरी पनि अदालतबाट आदेश लिएर हामी भत्काउँछु भत्काउँछु भत्काउँछु।
बोलेर हुन्छ? उहाँहरूलाई सबभन्दा सुरुमा पहिला डोजरको पर आवरको कति रुपियाँ लिँदो रहेछ गएर सोध्नुहोस् न। डोजर लाउन सक्ने त उहाँहरूको क्षमता छ कि छैन? पर आवरको जसले खोकिरहेको छ नि, जसले ठुलो कुरा गरिरहेको छ नि, समाजको लागि एक रुपियाँ गर्न नसक्नेले भोलि डोजर भाडा लिएर गएर भत्काउँछ भनेर तपाईँ विश्वास गर्नुहुन्छ? सक्छन्? मुटु छ, दम छ, हिम्मत छ, बोलेको जस्तो हुन्छ। सामाजिक काम गर्ने मान्छेलाई त्यो सहयोग गरेर भोलिको दिनमा इन्टरनेसनल क्रिकेट स्टेडियम बन्यो भने देशको नाम हुन्छ, गर्व हुन्छ। भोलि देशदेखि लिएर विदेश इन्टरनेसनल गेम हुन्छ। आज कतारमा स्टेडियम बनाउनलाई त विभिन्न देशले हेप्यो। कतारको फुटबल स्टेडियमको त्यो पर्सि वर्ल्ड कप गर्नलाई कतारले त्यो गर्मी हुन्छ यो ठाउँमा हामीले वर्ल्ड कप गर्नु भनेर विविध देशले भने, तर उसले गरेर देखायो। त्यस्तो गर्नु पऱ्यो नि त। आज राज्यले गर्नुपर्ने थियो, सरकारले गर्नुपर्ने थियो, त्यो काम उहाँहरूले नगरिसकेपछि हामी पनि यो देशका जिम्मेवार नागरिक हौँ, हाम्रो पनि केही कर्तव्य हो, हाम्रो पनि केही भूमिका भनेर उहाँ अगाडि बढ्नु भएको छ। खोकेर हुन्छ, ठुलो कुरा गरेर हुन्छ? छ उनीहरूको दम?
उहाँहरूको मुख
माग्नुहोस् न प्रमाण। समाजको लागि ती यो घरबाट बाहिर निक्लेर दिनदुखी गरिबको लागि के गर्न सक्नु भने समाज यिनीहरूको अगाडि प्रतिप्रश्न तेर्सनुहोस्। तपाईँहरूले किन नसक्नु भएको? तपाईँहरूले यिनीहरू बोल्ने मात्र, खोक्ने मात्र, ठुलो कुरा गर्ने यहाँ
होइन, तपाईँहरूले मुख बन्द गर्न त सक्नु भएन नि त, कमजोरी त तपाईँहरूको पनि छ नि।
कसको एक गएर पिट्ने कुरो भएन, ठोक्ने कुरो भएन, कानुनी हिसाबमा चल्नु पऱ्यो। तिनीहरूले बोले जस्तो के आज रङ्गशाला त चलिरहेको छ त, डोजर लगाइरहेछन् कि धेरै मान्छेको अझ पनि पैसा लगेर त्यहाँ जान्छ अनि अलि पछाडि त्यो धेरै मान्छेको पैसा बस्छ न के अरे भत्काउने भनेर बसेको हो कि सोच त्यो हो कि? यस्ता सोच भएको मान्छेसँग सकिँदैन के। कुराकै लागि मात्र गर्ने हो भने त हेर्नुहोस् यो देश कहिले पनि बन्दैन। यस्तैहरूले गरेर हो आजको देश यो अवस्थामा पुगेको, बुझ्नुभयो? बोलेर हुन्छ, गरेर देखाउन सक्नु पर्यो प्रमाणसहित। अरूले लगेको दिएर अरूले गरेर जसले पनि सक्छ। तपाईँहरू माग्नुहोस् न प्रमाण। तपाईँले त के गर्नुभयो सामाजिक विषयमा त खुब बोल्नु हुँदो रहेछ यहाँ र त्यहाँ, प्रमाणसहित ल्याउनुहोस् त खै तपाईँले के के गर्नुभयो? तपाईँहरू मिडियाले त किन नमाग्यो क्या? तपाईँहरूलाई मेरो प्रति प्रश्नै हो। तपाईँहरू इन्टरभ्यू त लिनुहुन्छ, माग्नुहोस् न समाजको लागि के गर्नु, तर प्रमाणसहित माग्नुहोस् फेरि। तर उहाँहरूले उत्तर के दिनुहुन्छ, उत्तर पनि म तपाईँलाई भनिदिन्छु। हामी सुनिलजीहरू जस्तो अथवा मेरो नाम नले पनि हामी मोबाइलमा फोटो खिच्ने अथवा भिडियो देखाउने हामी त्यो प्रविधिको मान्छे हौँ। हामीले कति गऱ्यौँ कति गऱ्यौँ भनेर खोक्छन् यहाँ। त्यस्ता खोक्न सबैलाई आउँछ। 18-20 वर्ष भयो यो फिल्डमा काम लागेको। हेर्नुहुन्छ प्रमाण?
कस्तो कस्तो काम गरेको छ हेर्नुहुन्छ। व्यक्तिगत हामी ती बोल्ने मान्छे होइन, हामी गर्ने मान्छे हो। के के मात्र गरेन होला, कसैलाई पढाउनको लागि, कसैलाई यहाँ गाह्रो भयो भने हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अस्ति भर्खर 50,000 रुपियाँ पठाइदिएँ, पढ्न पाएन भनेर मान्छे हेर्नुहोस्, ब्याङ्कको खाता नम्बर हेर्नुहोस् र मान्छे हेर्नुहोस्, सुनिल केसी। हामी बोल्ने मान्छे होइन, कुन चाहिँ नि काममा तपाईँलाई धुर्मुसको लागि मैले के के गरेँ भनेर तपाईँलाई भने हेर्नुहोस्, के अरे पुष्कर शाह तपाईँले चिन्नुहुन्छ, जो त्यो विश्व साइकल यात्री तपाईँले सुन्नुभएको थियो, रवि लामिछानेको सिधा कुरा जनतामाथि उहाँले रोएर अस्ट्रेलियाबाट ती दुःख पऱ्यो भन्दाखेरि हेर्नुहोस् पुष्कर शाहको कसरी साथ र सहयोग गरेछ। बोलेर हुन्छ, खोकेर हुन्छ, ठुल्ठुलो कुरा गरेर हुन्छ। जसले राम्रो काम गरेछ त्यसमाथि जसले पनि साथ र सहयोग दिनुपर्छ। म गएको छु, हेरेको छु, भिजेको छु। गाउँलेसँग मैले भने नि, म पहरे बस्तीमा गएर आँखाबाट आँसु आएको छ मेरो, बुझ्नुभयो? भालुले खाला कि बाघले खाला कि भनेर त्यो त्रिपालमा बसेर जब धुर्मुसले काम गर्यो नि त्यतिखेर मैले देखेको छु क्या, उसले कसरी काम गर्यो र कसरी के गर्यो भनेर त्यो मलाई थाहा छ क्या, बुझ्नुभयो? म काम गर्ने मान्छेलाई जहिले नै सम्मान र हौसला हामी अगाडि बढाउनुपर्छ भनेर लागेको। क्लबबाट गऱ्यो, मैले व्यक्तिगत गरेँ, मेरो पर्सनल, मेरो मामादेखि लिएर हरेकलाई मैले त्यो उहाँले त्यो राम्रो काम गर्नुभएको छ, हामी सपोर्ट दिउँ, अगाडि बढौँ भनेर हामी अगाडि बढ्यौँ। खोकेर हुन्छ, ठुलो कुरा गरेर हुन्छ, देश बन्छ।
अब सुनिल सर के गर्नुहुन्छ त? विरोधीहरू त निरन्तर भत्काउँछु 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 भनिराख्नु भएको छ।
है बाबा, मुखले भत्काउने, केले भत्काउने? भत्काउने केले भन्नु न? डोजर लगाएर भत्काउने? अहिले पनि काम भइरहेछ त्यहाँ, खै त डोजर लगाएको, बोलेर त हुँदैन कि। अझ धेरै मान्छेको, मैले तपाईँलाई भने अझ धेरै मान्छेको त्यहाँ गएर फेरि पैसा अरूले पनि हाल्दैछन्, यत्रो सहयोग आइरहेछ विभिन्न ठाउँबाट, भन्नु। तर यसको कुरा यो मात्र होइन, म खेलकुद क्षेत्रमा पनि लागेको मान्छेहरू, बुझ्नुभयो?
तपाईँलाई थाहा छ त धुर्मु सुन्तली भनेको सरकारको ठेकेदार हो भन्न थालिसके।
मैले तपाईँलाई यो गर्दाखेरि चाहिँ ठुलो बोल्यो सुनिल केसीले भन्ने पर्ला, मैले आजसम्म पनि घरमा राम्रोसँग ग्लास उठाएको छैन, तर खेलाडीको लागि यत्रो यत्रो हन्ड्री मस्काएको छु, बुझ्नुभयो? खेलाडीको लागि विभिन्न जिल्लाबाट विभिन्न ठाउँबाट फुटबल खेलाडी आउँदाखेरि उनीहरूले जब म किचनमा खाना पकाउन जान्थेँ त्यति खुसी हुन्थे खेलाडीहरू मसँग, बुझ्नुभयो? मलाई गर्नुपर्छ भन्ने थिएन कि, मलाई यो सामाजिक काम गर्नलाई कसैको मलाई दबाब छ, कसैले मलाई गर भनेर गएको हो, मेरो गोजीको पैसा मलाई बढी भएको छ, पैसाले त कसैलाई पनि पुग्दैन होला नि। आज राज्यले सरकारले गरिदिएको भए हामी निक्लिनु पर्थ्यो, हामीलाई त्यो गोजीको पैसा बढी भए हामी कुनै धनाढ्य व्यक्ति हौँ? पक्कै पनि होइन नि। तर हामीसँग मन छ के, यी पनि हाम्रा दिनदुखी गरिब, यी पनि हाम्रा ती दाजुभाइ हुन्, आमा बाउ हुन्, साथीभाइ हुन्, हामीले सकेको त गरौँ न। मानवीय धर्म के मन्दिरमा गएर घन्टी बजाएर हुन्छ, मन्दिरमा गएर फुलका गुच्छा चढाएर हुन्छ? पक्कै पनि हुँदैन होला। त्यो ती समाजसेवा गरौँ कि, अरूलाई कसैलाई राम्रो दिउँ, अरूलाई कसैलाई सहयोग गरेर अगाडि बढौँ, देशको नाम उच्च हुन्छ, अगाडि बढ्छ भनेर। फुटबलको बारेमा, क्रिकेटको बारेमा, पहिला खेलकुदको बारेमा सबभन्दा पहिला जान्नु पऱ्यो के, के हो यो भनेर के जान्नु परेन।
तपाईँले भन्न खोज्नुभएको विरोधीहरू
खेलकुदले सुन्नुहोस्, अर्जेन्टिना आज कसरी चिनिन्छ? मेसीको कारणले गर्दा चिनिन्छ, बुझ्नुभयो? संसारभरि। तर अर्जेन्टिनाको बारेमा तपाईँलाई नै ब्रिफिङ गर्नुहोस्, मलाई नै ब्रिफिङ गर्नु, धेरै कुरा थाहा नहुन सक्छ। रोनाल्डो र रोनाल्डिनोले गर्दा आज ब्राजिल चिनेको छ, जिदानले गर्दा आज वर्ल्ड कप जिताएर त्यो फ्रान्सलाई चिनेको छ। खेलकुदको पनि त्यति हुन्छ, त्यसले गर्दा पर्यटक भित्रिन्छ, भोलि त्यहाँ रोजगार हुन्छ, विभिन्न मान्छेले रोजगार पाउँछन्, अगाडि बढ्छन्, भोलि त्यहाँ बाहिर ती सटरका सामग्री, खेलकुदका सामग्री पसलदेखि लिएर विभिन्न खुल्छ। त्यति राम्रो कुरा होइन, प्लस पोइन्ट होइन, त्यो ठाउँ नै परिवर्तन हुन्छ भोलि चितवन। मैले बारम्बार भनेको छु, यहाँबाट भोलिको ताले दिनमा मान्छे चितवन जाँदाखेरि सौरामा त जान्थे, अब सौरामा त जाँदैनन्, रङ्गशाला पनि जान्छन्, बुझ्नुभयो? कस्तो बनेछ त international cricket stadium, Gautam Buddha international cricket stadium. आज गौतम बुद्ध बाहिर अरूले हाम्रो देशमा जन्मेका भनेर भनिरहेछन्, आज गौतम बुद्धको नाम राखेर उहाँले काम गरिरहनु भएको छ। काम गर्ने मान्छेलाई तान्ने, खुट्टा तान्ने, भोलि म पनि त सामाजिक काम गरिदिन्छु, भोलि त मलाई पनि त भन्छ नि, भन्दैन? आज ती अनपढ रे, विभिन्न रे, यो रे त्यो रे, सक्नुहुन्छ, दम छ, माग्नुहोस्। तपाईँहरूको पनि एकदम कमजोरी हो यो। कहाँनिर उहाँहरूले समाजसेवा गर्नु, समाजसेवाको बारेमा खुब बोल्नु हुँदो रहेछ, खुब खोक्नु हुँदो रहेछ। समाजसेवाको बारेमा एक रुपियाँ कहाँ गएर दिएको प्रमाणसहित माग्नुहोस्। अरूले दिएकोमा गएर त्यो बोल्ने कुरा दिँदैमा भन्दैन। उहाँहरू यति बाटो हुनुहुन्छ, हामीले समाजसेवा कति गर्यो, हामी फोटो खिच्दैनौँ, हामी देखाउँदैनौँ, यो त्यो विभिन्न भन्नुहुन्छ कि, तर माग्नुहोस्, प्रमाण त हुन्छ नि आफूले काम गरेको, बुझ्नुभयो? यो ठाउँमा म बसेर काम गरेको छु, मैले गएर हेरेको छु र मैले गएर देखेको छु र मैले आफूले सकेको सहयोग गरेको छु र श्रमदान पनि गरेको छु, त्यही भएर म बोलिरहेको छु, बुझ्नुभयो? म प्रति पनि आयो प्रति प्रश्न, बुझ्नुभयो? आज सहयोग गर्ने मान्छे यो त्यो इत्यादि यो त्यो हामीले नबुझिकन गरे हो। 11वटा क्लबमा, बुझ्नुभयो, तपाईँलाई मैले बारम्बार भनेको छु, काठमाडौँमा सबभन्दा, नेपालमा सबभन्दा फर्स्ट खाना खुवाउने काम हामीले गरेका थियौँ, बुझ्नुभयो? राहत दिनको 100 बोरा 200 बोरा चामल बाँड्थ्यौँ हामी। म भन्न बाध्य भइरहेको छु यो। भोलि हामी पनि त यही काम गरेर हिँडिरहेको छौँ। धुर्मुसले के सुधै पहिला गएर गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट के अरे स्टेडियम, क्रिकेट स्टेडियम बनाउँछु भनेर लाग्यो हो। पहिला पहरे बस्ती बनाउनु भयो, त्यसपछि मसुर बनाउनु भयो, त्यसपछि सिन्धुपाल्चोक बनाउनु भयो। क्रिकेटले त्यत्रो नाम लिइरहेको थियो, हामी गयौँ टिम के अरे त्यतिखेर त्यो हाम्रो त्यो के अरे पारसजी त्यतिखेर टिमको क्याप्टेन हुनुहुन्थ्यो, नाम क्रिकेटमा धेरै ठाउँमा अगाडि नाम राख्छ, यसले देशको नाम राख्छ, अगाडि बढ्छ, सबै कुराको होमवर्क गरेर सबै कुरा बुझेर जानेर अनि त्यसपछि अगाडि बढायो के, बुझ्नुभयो? त्यसैले गर्दाखेरि बोल्ने होइन, यहाँ गर्नु पर्यो।
होइन।
बोल्दा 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 आज देशको अवस्था यो हो।
सुनिल सर,
बोल्नेहरू होसियार, धेरै नहकुनुहोस्, बोल्न हामीलाई पनि आउँछ, कानुनी बाटोमा कसरी जानुपर्छ हामीलाई पनि एक एक थाहा छ, यस्तो कुरा होइन।
अहिले कतिपयले के भन्नु होइन सुनिल सर, तपाईँलाई थाहा छ नि, अहिले कतिपयले के भन्न थाल्यो भने यो गणतन्त्र सरकारको ठेकेदार भनेको धुर्मु सुन्तली रहेछ भन्न थाले कि।
भोलि हामीलाई पनि पर्दैन।
नाम यहाँ जे पनि दिन्छ, बुझ्नु भएन। भोलिबाट मैले काम गर्दा पनि यहाँ राजावादीको ट्याग लगाइन्छ, भोलि मैले अर्कोबाट काम गर्ने अर्को ट्याग लगाइन्छन्, अर्को ट्याग लगाइन्छ, विभिन्न ट्याग लगाइन्छ। ट्यागको पछाडि दौडिने होइन नि। हामी त आजका युवाहरू हौँ सहेलजी, आज पढेका छौँ, दुई अक्षर जानेका छौँ, सिकेका छौँ। के ती राम्रो के ती नराम्रो हामी थाहा हुँदैन, तपाईँहरूलाई थाहा हुँदैन। हामी हिजो के नपढेको नजानेको कुनै पनि केही हो र? त्यो त पक्कै पनि होइन होला। तपाईँहरूको मिडिया यति शक्तिशाली छ, हात हातमा मान्छेको इन्टरनेटको सुविधा छ, हात हातमा मान्छेको छिनछिनमा अपडेट आउँछ होइन। मान्छेले काम गर्दाखेरि साँच्चीकै राम्रो काम गरेको छ कि पैसा खायो कि दिनदुखी गरिबलाई सेवा गरेको छ कि छैन, हेर्नुहोस् त। आज मेची महाकालीको अभियानमा हेर्नुहोस् त, मान्छेको साथ हेर्नुहोस् त, कतिजना मान्छेले साथ दिइरहेछन्। आज हिरासतमा बस्ने मान्छेले साथ दिइरहेछन्, आज तपाईँको त्यो बाहिर बस्ने बालबच्चाले साथ दिइरहेछन्, आज बुढाबुढीले साथ दिइरहेछन्। आज त्यो मुस्लिम समुदायका मैले त्यो भिडियो हेरेको थिएँ, त्यहाँबाट साथ आइरहेछ। तर यहाँ के भनिँदैछ, धुर्मुसले गएर 15 रुपियाँ 20 रुपियाँ टिफिन खाने पनि खोस्यो, बा क्या आरोप लगाइरहेछन् क्या, कस्तो तपाईँ पत्याउनुहुन्छ? धुर्मुसले 15 रुपियाँ 20 रुपियाँ खाने अरूको टिफिन खोज्न गएको देख्नु भएको छ
होलीमा पनि करोडौँ खर्च भयो भनिसक्यो।
केमा?
होली मनाएर करोडौँ खर्च गरे।
होइन, यिनीहरू धुर्मुस सुन्तली विभिन्न प्रोग्राममा हिँड्दै हुनुहुन्छ, विभिन्न ठाउँमा पैसा उठाइरहनु भएको छ, विभिन्न ठाउँमा गएर उहाँहरूले सहयोग गर्नुभएको छ। यहाँ त धुर्मुसले लुट्यो शुद्ध भनेको छ कि, बुझ्नुभयो? अर्काको पैसा थुत्यो शुद्ध भनेको छ। धुर्मुस त्यो लेभलको मान्छे हो, तपाईँ पत्याउनुहुन्छ? कानुनले समात्दैन, कानुनभन्दा माथि ऊ पनि छैन होला नि। धुर्मुसले 15 रुपियाँ 20 रुपियाँ कसैको टिफिनको पैसा खोज्दै हिँड्छ होला।
तपाईँले कानुनको कुरा गरिराख्दा कानुनी कारबाही हामी गर्छौँ भनिराख्नु भएको छ, विरोधीहरू भनिराख्नु भएको छ।
कस्तो कस्तो आरोप लगाएको क्या? कसले कानुनी कारवाही गर्ने? काम भइरहेछ त, खै त विरोध गरेर, खै त रोकेको त डोजर लाएर। मैले भने त पर आवर कति लाग्छ थाहा छ तपाईँलाई? मुटु छ, दम छ, डोजर लगेर आफ्नो पैसा तिरेर त्यो भत्काउनलाई दम छ? बोलेर हुँदैन, खोकेर हुँदैन, काम चाहियो क्या हामीलाई? हामी काममा विश्वास राख्ने मान्छे हो। We have to see result. Everybody knows how to speak. कसरी बोल्नुपर्छ हामीलाई पनि थाहा छ, तर बोल्ने भन्दैमा जे पाए त्यही बोल्ने होइन। सभ्य भाषा बोल्ने, सभ्य कुरा गर्ने, ठिक छ।
होइन सुन्नुहोस् न, तपाईँलाई भन्यो जो पक्ष गरेर पक्षमा बोलिरहेछन् तिनीहरूले केही पनि बुझेका छैनन् भन्ने,
प्रमाण छ भने सम्बन्ध सुन्नुहोस् न, कुनै कुराको प्रमाण छ भने त्यो प्रमाण भनेको सम्बन्धित ठाउँमा लगेर देखाउने हो, बोल्ने हो। भत्काउँछु भने डोजर लगाउँछु, बम पड्काउँछु, यो विविध के आफू त्यो सुहाउँछ, त्यो भाषा मिल्छ? मिल्दैन होला नि। हाम्रो त देशमा त्यो भाषा पस्दैन होला नि त।
अनपढहरूले मात्रै बोली समर्थन गरिरहेछन् भन्छन् त।
अनपढ त को रहेछ भनेर यो भाषाबाट थाहा हुन्छ, को अनपढ रहेछ, को तल्लो लेभलको रहेछ, कसले त्यस्तो कुरा गर्दा रहेछन्। ज्योति काठमाडौँमा बसेर ठुला ठुला कुरा गर्ने, ठुला ठुला खोक्ने, अनि त्यसपछि कृषिका कुरा गर्ने, लाज लाग्दैन, शरम लाग्दैन? आज किताब र कलममा मात्र छ कृषि, बुझ्नुभयो? साँच्चीकै गएर आज कोदालो खन्ने र त्यसपछि जोत्ने कोही पनि छैन। गएर हेर्नुहोस्, अहिले गएर रामपुरमा गएर अवस्था हेर्नुहोस्, त्यहाँ गएर हेर्नुहोस्, अनि त्यसपछि तपाईँले लाइभ भिडियो खिचेर आउनुहोस्। त्यतिखेर बरु जाउँ भन्नुहुन्छ नि, म पनि जान्छु। हिँड्नुहोस्, हेर्नुहोस्, आज जति क्षेत्रफल त्यहाँ छ नि 300 बिघाभन्दा बढी, 20 बिघामा त्यो जुन चाहिँ त्यो भैँसी पालनको लागि छ नि, त्यो शुद्ध सदुपयोगमा आएको छैन, अरू पनि आएको छैन। यस्ता तपाईँको यस्ता सरकारी जग्गा यस्ता हाम्रो ऊ अन्तर्गत 40 ठाउँमा छ, बुझ्नुभयो? लगभग कहीँ पनि आएको छैन। आज कृषिले सबै कुरा भयो त, इन्डियाबाट हामी अब केही पनि ल्याउँदैनौँ। यति मात्र रङ्गशालाले रोकेको हो त। खै त हिजोको दिनमा त यहाँ पनि त खुल्ला मञ्चमा पनि सटरका भाडाहरू लागेको त, खै त कहाँ बोल्नु भएको थियो उहाँहरू? आज कमलादीमा के अरे कमल पोखरीमा पनि त भइरहेछ, कहाँ बोल्नु भएको थियो त? धुर्मु सुन्तलीको बारेमा बोलियो भने के हुन्छ? उहाँ नाम चलेको कलाकार हो, एउटा वेट भएको लेभल हो, उसको बारेमा विरोध गर्न पायो भने आफू पनि चम्किन्छ। यही सोच र यो उद्देश्य लिएर हिँडेका मान्छेहरूले बोले एकदम 100% चर्चामा आउनको लागि।
तपाईँले भन्न खोज्नुभएको चर्चामा आउनको लागि गरे सबभन्दा।
अनि ठुलो कुरा गर्ने, ठुलो कुरा गर्ने, बुझ्नु भएन? ठुलो कुरा गर्न सबैलाई आउँछ कि सहेलजी, बुझ्नुभयो? त्यो हिसाबले गर्दाखेरि यो कुरा धुर्मु सुन्तलीसँग होइन, धुर्मु सुन्तली जस्तै काम मैले पनि गरेको छु, तर त्यति ठुलो काम गर्न सकिनँ होला, तर जति गरेको छु इज्जतपूर्वक गरेको छु, बुझ्नुभयो? 1 रुपियाँ भनेको छु तपाईँहरूको मिडियामा, 1 रुपियाँ, 1 रुपियाँ कसैले लिएर आएर त्यो सुनिल केसीले खायो र सुनिल केसीले यो गरेर प्रमाणसहित ल्याएर देखाओस्, त्यो दिनदेखि एउटा जन्म थलो आफ्नो काठमाडौँ छोडेर जहाँ जानु भन्नुहुन्छ त्यहीँ जान्छु, घमण्ड साथ भन्छु। तर जसले राम्रो गर्छ त्यसलाई त्यो साथ र सपोर्ट गर्नुपर्छ नि। हामी त्यत्तिकै गएको हो, धुर्मु सुन्तलीलाई हामीलाई पैसा बढी भएर गएको हो। हामीले क्लबमा मिटिङ राख्यौँ, विभिन्न तपाईँको छलफल गऱ्यौँ, त्यसपछि उहाँको ठाउँमा गएर हेऱ्यौँ, उहाँले कतिको दुःख गर्नुभएको छ, के छ कसो छ, हरेक कुरा बुझिसकेपछि हामी गएको। हाम्रो क्लब संस्था के लाटो छ, 18-20 वर्ष भयो, हरेक क्षेत्रमा काम गरेको छ, कुनै सल्लाह नभइकन केही नभइकन गएर गरिन्छ होला। त्यो हिसाबले गर्दाखेरि चाहिँ काम गर्ने मान्छेलाई स्याल्युट गरौँ, सम्मान गरौँ, अगाडि बढ्न दिउँ। खोक्ने काम र ठुलो कुरा नगरौँ, खोक्न सबैलाई आउँछ, मैले भने नि बोल्न सबैलाई आउँछ, जनावरले पनि बोल्छ, बोल्दैमा ठुलो कुरो हुँदैन, तर प्रमाणसहित काम गरेर देखाउनुहोस्, जसले काम गर्छ अगाडि बढ्न दिउँ, that's the good.
Sunil sir, तपाईँलाई सामाजिक सञ्जालमा एक फरकै धार छ बुझ्ने। सुनिल तथ्यसहित बोल्छ, प्रमाणसहित बोल्छ, काम गरेर देखाउँछ भनेर तपाईँको छवि बनाएको छ। आज ठ्याक्कै भनिदिनुहोस्, रङ्गशाला बन्छ कि बन्दैन? अन्यल भयो अहिले।
रङ्गशाला बन्छ, कसले रोक्ने? यत्रो लाखौँ जनताको सहभागितामा त यत्रो योगदान भएको छ। अहिले तपाईँहरूले भन्दा चाहिँ यत्रा कञ्चनपुरदेखि लिएर विभिन्न ठाउँबाट मान्छेको सहयोग आइरहेछ, त्यो बनेर नबनेर तिनीहरूलाई त्यो राम्रो चाहिँ के हुन्छ के? मेरो प्रति प्रश्न के, यिनीहरूलाई खेलकुदको बारेमा केही थाहा नै छैन। खेलकुद भनेको के हो होइन? ऊ यति भनिरहेको छन् खालि कृषि कृषि कृषि, त्यो कृषिको जग्गा हडप्या छ, धुर्मुसले कृषिको जग्गा हडप, त्यो कृषिमा साँच्चीकै हिजो त्योबाट उब्जन हुन्थ्यो? त्यो माटो यदि मलिलो थियो भने चितवन त मलिलो भन्नु भएन उहाँहरूले, उत्पादनको लागि एकदम राम्रो ठाउँ छ भने होइन। अनि आज त हस्पिटलको पनि हब ठाउँ हो त, हस्पिटल सब भत्काइदिउँ नि त चितवनमा, त्यहाँको मान्छेहरू सब लाखाडो, त्यहाँ सब कृषि गरौँ, अब अरू केही पनि विकास नगरौँ। समय अनुसारले चल्न सक्नुपर्छ। अहिले समयको माग के छ?
त्यो अनुसारले चल्न सक्नुपर्छ, बुझ्नुभयो? खेलले गरेर पनि आज देश चिनाउँछ। मैले यति भनिरहेको छैन खेल मात्र हुनुपर्छ, कृषि हुनु हुँदैन भनेर मैले भनेको छैन, कृषि पनि हुनुपर्छ।
अब त्यसो भए सुनिल केसीले अभियान थाल्छ, अभियान चलाउँछ,
सबै ठाउँमा सबै ठाउँबाट काम हुनुपर्छ। के अभियान, कस्तो अभियान भन्नु नि?
रङ्गशाला बनाउने अभियान, धुर्मु सुन्तलीलाई साथ दिन्छ,
रङ्गशाला बनाउने अभियानमा त म जहिले पनि छु नि, यसरी बोलिरहेको छु, तपाईँले देखिरहनु भएको छ, म सहयोग गरिरहेको छु, अगाडि बढिरहेको छु। क्लबबाट सहयोग हो 20 लाख रुपियाँ भनेर तपाईँलाई भनिरहेको छु, व्यक्तिगत गएर त्यहाँ गरेँ, मेरो आफन्त मामाले गर्नुभयो भने तपाईँलाई भनिरहेको छु। योभन्दा बढी सहभागिता कसरी बोल्ने ठाउँमा बोलिरहेको छु, योभन्दा बढी सहयोग अब के हुन्छ? मैले के गर्नु पऱ्यो?
धुर्मु सुन्तलीसँग सँगसँगै हिँड्न सक्नुहुन्छ अभियानमा?
उहाँ ए बाबा, राम्रो काम गर्ने मान्छेको लागि यत्रो सपोर्ट र साथ आफूले कमाएको चिजबाट दिन केही राम्रो हुन्छ र गरेको मान्छेले त्यति गर्न सक्दैन होला, त्यसरी अगाडि बढ्न सक्दैन होला। उहाँलाई त जतिखेर पनि साथ छ जबसम्म उहाँले राम्रो काम गर्नुहुन्छ। तर
पछिल्लो समय धुर्मु सुन्तलीसँग कन्ट्याक्ट भयो कि भएन हजुरको?
धुर्मु सुन्तलीसँग मेरो कन्ट्याक्ट भएको छैन अहिले, किन भन्दाखेरि म पनि विविध कारणले गर्दा आफ्नो काममा पनि व्यस्तता छु, उहाँहरू पनि आफ्नो अभियानमा हिँडिरहनु भएको छ, किनभने उहाँले काम गरिरहनु भएको छ, किनभने त्यहाँ काम रोकिएको छैन।
हजुर
धुर्मुसजीहरू अरू विभिन्न टोलीहरू त्यो तपाईँको जुन चाहिँ मेची महाकाली अभियानमा जस्तै हिँडिरहनु भएको छ, यहाँ त पैसै खोस्यो हातबाट भने शुद्ध पनि आरोप लगाए, त्यति तलसम्म गिरेर पनि मान्छेले लगाए 15-20 रुपियाँ शुद्धको पनि, त्यो पनि धेरै होइन। यस्ता यस्ता पढे लेखेका मान्छे छन् यो देशमा, हेर्नुहोस्। त्यो हिसाबले गर्दाखेरि ती सुन्तलीजी त्यहीँ बसेर रङ्गशालाको काम भइरहेछ। हिजोको दिनमा पहरेमा पनि सानो बच्चा घरमा छोडेर त्यहाँ फिल्डमा बसेर बाघले खाला कि भालुले खाला भनेर जिन्दगी आफ्नो जोखिममा राखेर त्यसरी काम गरौँ, हामीले प्रत्यक्ष देखाएको छौँ कि अहिले यो जुन आरोप लगाइरहेछ नि, मलाई हाँस उठिरहेछ, लाज लागिरहेछ, के बोलेको यो, के भन्न खोजेको? पुरा त्यहाँ त्यो कृषिको काम पुरा सबै भएर त्यो धुर्मुसले त्यो पुरा पावर लगाएर हडपेको जस्तो कुरा गर्नु भएको छ। एक त्यहाँ कृषिमा गएर हेर्नुहोस्, आज स्टाफको त्यहाँभित्रको गएर स्थिति हेर्नुहोस्, त्यहाँभित्र बस्ने स्टाफहरूको हेर्नुहोस्, त्यहाँको होस्टेलको स्थिति हेर्नुहोस्। मैले बोलेको होइन, कृषिविदले बोल्नुभएको मदन राईले भिडियो हेर्नुहोस्, उहाँले शुद्ध गरेर जो संस्थापक हुनुहुन्छ नि, त्यो 2029 सालमा जसले यहाँबाट त्यहाँ लग्यो नि, काठमाडौँबाट जसरी त्यो रामपुरको चितवनमा लग्यो नि, उहाँले शुद्ध 50,000 रुपियाँ डोनेट गर्नुभएको छ धुर्मु सुन्तलीको त्यो राम्रो कामको लागि। हेर्नुहोस्, विभिन्न मैले अनलाइनमा अहिले हेरिरहेको छु उहाँको, त्यतिखेरको संस्थापक हुनुहुँदो रहेछ उहाँ, कृषिविद, कृषि वैज्ञानिक, उहाँले बोलिरहनु भएको छ, मैले बोलिरहेको होइन। अहिले आम मान्छेले त्यत्तिकै बोलिरहेछन्, सबलाई अनपढ भनिदिने, सब नराम्रो भनिदिने। मदन राईको इन्टरभ्यू तपाईँले हेर्नु भएन, संस्थापक हुनुहुँदो रहेछ उहाँ, मैले भने तपाईँलाई, उहाँले बोलिरहनु भएको छ, उहाँको सबै हेरेँ मैले, उहाँले शुद्ध गरेर पनि सरसहयोग गरेर गर्नुभएको छ, उहाँले नबुझिकन गर्नुभयो होला त त्यहाँको बारेमा। आज त्यो सबै भूमि त्यो सबै त्यहाँ त्यो उब्जाउ भइसकेको छ, पुरा त्यहाँका मान्छे त्यहाँ त्यो सबै उब्जाउ भएर आज मान्छेले त्यहाँबाट सबै उब्जाउको बाटोमा सबै पाइसके, पक्कै पनि छैन।
सुनिल सर, यो हाइब्रिड बोका खसीहरू पनि उत्रिन थाले भन्ने।
भएकै ठाउँको त सदुपयोग भएको छैन, कहाँ गएर हुने? 40 ठाउँमा छ यो, बुझ्नुभयो? अहिले युनिभर्सिटी अन्तर्गत सरकारको अन्तर्गतमा यस्ता 40वटा फार्महरू छन्, लगभग 39 कि 40वटा, बुझ्नुभयो? मान्छेले त्यत्तिकै तपाईँको त्यो अहिले 49 करोड त्यहाँ लगानी भइसकेको छ, 3 अरब 55 करोडको योजना हो। अब डिपिआर तयार भइसक्यो, त्यस पछाडि चाहिँ तपाईँको 3 करोड लगभगमा आउँछ भनेर धुर्मुसले बोल्नु भएको थियो। मैले त्यो प्रत्यक्ष लाइभ उहाँको न्युज 24मा पनि हेरेँ। त्यो हिसाबले गर्दा काम गर्ने मान्छेलाई त स्यालुट र सम्मान गर्ने हो कि, उहाँहरू भनेको त मेरो आदर्शका व्यक्तिहरू हुन्, बुझ्नुभयो? हामी त काम हेर्ने हो कि, बोलेर त पक्कै पनि हुँदैन कि, बुझ्नुभयो? तपाईँ साँच्चीकै मैले तपाईँलाई अरू केही गर्नै पर्दैन बाबा, प्रमाण केही मैले के कुरा भने तपाईँ क्यामेरा लानुहोस्, चितवन जानुहोस् र त्यहाँ भएको भूमिको काम जुन चाहिँ कृषिमाथि हुनुपर्ने त्यो काम भएको छ कि छैन, त्यहाँ प्र्याक्टिकल जसरी मान्छेहरू सिक्न त्यो भएको छैन, त्यहाँ गएर हेर्नुहोस् न, त्यसबाटै थाहा भइहाल्छ नि। मैले धेरै बोल्नै पर्दैन, क्यामेरा त्यहाँ तेर्साउनुहोस्, लानुहोस् अनि हेर्नुहोस्, मैले भनेको सत्य रहेछ कि असत्य रहेछ। मदन राईले बोलिरहनु छ, ज्योतिष संस्थापक भनेर बारम्बार भनिरहेको छु, उहाँले किन सहयोग गर्नुभयो? त्यो हिसाबले गर्दाखेरि राम्रो मान्छेलाई स्यालुट र सम्मान गर्दै हामीले अगाडि बढाउनुपर्छ। सहेलजी, म त्यतिकै बोलिरहेको छैन कि।
हजुर, हामी अन्तिम अन्तिममा छौँ सुनिल सर, धेरै कुराहरू तपाईँले प्रश्न पार्नुभयो। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म कुरा काट्नेले कुरा काट्छन्, यिनीहरूको पछाडि लागेर हुँदैन। मैले बारम्बार भनेको छु, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ, हामीले काम गरेर देखाउने हो। यस्ता बोल्नेको पछाडि हामीले लागेर हाम्रो पुलिसले पनि दिँदैन क्या, वेट र इज्जतले पनि दिँदैन क्या, जे मन लाग्यो त्यही बोलेर हिँड्नुलाई। त्यो हिसाबले गर्दाखेरि हामी एउटा ती काम गरेर देखाउने मान्छे हो। मैले कति काम गर्न सकिनँ थाहा छैन, निरन्तरता यो लाइनमा मैले 18-20 वर्षदेखिबाट कति भयो, 18-19 वर्ष लगभग लाग्छ, त्यति ती निरन्तरता दिँदै हिँडेको छु। कति गर्न सकिनँ अहिले पनि मैले भने थाहा छैन, तर जसले राम्रो काम गर्छ त्यसलाई त्यो स्यालुट, सम्मान र हौसला दिएर, कसैले गल्ती गर्छ भने त्यसलाई पनिसमेन्ट पनि गर्ने, राम्रो गर्छ भने त्यसलाई रिवार्ड पनि गर्ने। रिवार्ड र पनिसमेन्ट आज देशमा नहुँदाखेरि स्थिति यो भयो, राम्रो काम गर्ने मान्छेलाई सम्मानै छैन। त्यो हिसाबले गर्दाखेरि उहाँहरू जस्तो मान्छेको त धेरै निक्लिनुपर्छ। मैले बारम्बार भनेको छु, जस्तै त्यो तपाईँको धुर्मु सुन्तली मेरा आदर्शका व्यक्तिहरू हुन्, रवि लामिछाने मेरा आदर्शका व्यक्तिहरू हुन्, रमेश प्रसाई मेरा आदर्शका व्यक्तिहरू हुन्, त्यसपछि तपाईँको कुलमान घिसिङ मेरा आदर्शका व्यक्तिहरू हुन्, महावीर पुन मेरा आदर्शका व्यक्तिहरू हुन्। यस्ता मान्छेहरूलाई भनेको अगाडि बढाउन सक्नुपर्छ अनि बल्ल देश राम्रो हुन्छ, बुझ्नुभयो? आज त्यही भएर देश यस्तो भएको। त्यो हिसाबले गर्दाखेरि कुरा काट्नेले काट्छन्, काट्न दिनुहोस्, यिनीहरूले काट्दैमा केही हुँदैन। हामीले रङ्गशाला कुनै हालतमा पनि बनाएर देखाउनुपर्छ। आम सबैजनाले ती यो एउटा हाम्रो हो भनेर सोचौँ, मेरो होइन, यो हाम्रो, हामी 3 करोड नेपाली जनताको भनेर सोचौँ र धुर्मु सुन्तलीलाई सहयोग गरौँ। र यो इन्टरनेसनल जुन Gautam Buddha international cricket stadium छ, यो चाँडोभन्दा चाँडो बनेको थियो, हामी सबैले हेर्न पाउँ र सबैलाई सहयोग गरौँ भन्ने त्यो हरेक अनुरोध गर्न चाहन्छु।
Thank you so much.
हस्, हजुरलाई पनि।